सबलाई जय मसीह। म फेरि पनि तपाईँको बिचमा परमेश्वरको वचन लिएर आएको छु। आजको विशेष गरेर हामी आजको विषय चाहिँ के छ भन्दाखेरि हामी हेर्नेछौँ झुटा शिक्षा के हो। आज झुटा शिक्षाको विषयमा बाइबलले के भन्छ नि, आज धेरै मान्छे भ्रमित भइरहेको छ होइन झुटा शिक्षा, किनभने येशूले पनि भनेको छ त नि। अनि एउटा कुरो जान्ने हामीलाई एकदमै जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि, बाइबलमा कहीँ पनि लेखेको छैन। बाइबलमा चाहिँ अन्तिमको दिनमा चाहिँ झुटा पास्टरहरू आउँछ, झुटा एल्डरहरू आउँछ होइन, के भन्छ झुटा चर्चहरू खडा हुनेछ भनेको छैन। तर के भनेको छ, झुटा शिक्षा भनेको छ। के अरे, झुटा शिक्षक आउनेछ अनि झुटा भविष्यवक्ता भनेको छ बाइबलमा। याद राख्नुहोस् ल, झुटा भविष्य। त्यस कारण आज झुटा शिक्षा के हो त? हामी डराउनु पर्दैन पास्टरहरूदेखि। झुटा पास्टर हो त्यो फल्ना झुटा पास्टर आएछ अरे, बाइबलमा लेखेको छैन, बाइबलमा कहीँ लेखेको छैन झुटा पास्टरहरू आउनेछ, झुटा एल्डरहरू आउनेछ, झुटा प्रेरितहरू आउनेछ पनि भनेको छैन बाइबलमा। तर के भनेको छ, झुटा शिक्षक आउनेछ, झुटा शिक्षा भनेको छ, अनि झुटा भविष्यवक्ता भनेको छ। हालेलुया। त्यो चाहिँ कहाँ लेखेको छ? मत्तीको पुस्तकमा, मत्तीको 7:15 लेखेको छ। अनि पत्रसको दोस्रो पत्र 2 अध्यायमा पनि त्यहाँ झुटा शिक्षाको विषयमा लेखेको छ। अनि यूहन्नाको पत्रीमा पनि लेखेको छ मेरा प्रिय। तर अनि आज क्रिस्चियन मान्छेहरू चाहिँ ए त्यो आएछ झुटा, त्यो झुटा रहेछ, एकअर्काले के गरिरहेको छ, एकअर्कालाई झुटा बनाइराखेको छ मेरो प्रिय। तर बाइबलले चाहिँ असल के भन्छ झुटा शिक्षा, झुटा शिक्षाको विषयमा के भन्छ त? आज मान्छे पुरा के भन्छ, मैले सुन्नुमा आइरहेको छ, यस्तो आएर शैतानको चर्च आएर शैतानलाई मान्ने, त्यो उल्टा क्रस होइन, यस्तो उल्टा क्रस मान्ने, अनि त्योदेखि होसियार भन्छ। त्यो किन होसियारी? त्यो भनेको छैन, त्यो त डाइरेक्ट शैतानलाई मान्ने हो। शैतानलाई मान्नु थियो भने त को जाने अनि आज त्यो? अनि कसैले फेरि आफ्नो आफ्नो चर्चलाई पनि होइन, जस्तै यहोवा विटनेस भन्छ कसैले, कसैले फेरि माता परमेश्वर अरे त्यो झुटा अरे एकदम होसियारी बस्नु भन्छ। तिनीहरूसँग किन होसियारी बस्नु हामी? तिनीहरूले हामीलाई केही पनि गर्नु सक्दैन, किन अलरेडी नै बाइबलमा भनेकै छैन यस्तो आउँदो दिनमा के भन्छ माता परमेश्वर आउनेछ, यहोवा विटनेस आउनेछ, यस्तो आउनेछ भनेकै छैन। यो सबै चाहिँ के भन्दा त्यो त झुटा, झुट पनि त्यो के भन्नु त्यसलाई, त्यो झुट पनि होइन, त्यो सत्य पनि होइन। आमेन। त्यस कारण त्योदेखि डराउनु होइन। तर असली झुटा चाहिँ के हो भन्दाखेरि नि, म तपाईँलाई एउटा वचन चाहिँ म पढेर सुनाउँछु जसरी पनि। पहिलो यूहन्ना 2 अध्यायको 4 पद, पहिलो यूहन्ना 2 अध्यायको 4 पद सुन्नुहोस् ल। बाइबलले झुटालाई के झुटा, आज हामी आफ्नो आफ्नो राय लगाइरहेको छ, एउटाले एउटा चर्चलाई, एउटाले एउटा अर्को चर्चलाई झुटा बनायो, तर बाइबलले त असली के भन्दछ हामी हेर्नेछौँ ल। पहिलो यूहन्नाको पत्री 2:4 पद, म यो पद तपाईँलाई पढेर सुनाउँछु है। जसले म उहाँलाई चिन्छु भन्छ, जसले उहाँलाई म चिन्छु भन्छ, तर उहाँका आज्ञाहरू चाहिँ पालन गर्दैन, त्यो झुट हो र त्यसमा सत्य छँदै छैन भनेको छ। आमेन। जसले उहाँलाई म चिन्छु भन्छ, तर उहाँलाई जसले म उहाँलाई चिन्छु भन्छ भनेको चाहिँ मतलब जो म क्रिस्चियन हो, म चाहिँ जन्मबाट क्रिस्चियन हो, म चाहिँ यो चर्चको त्यो चर्चको भन्छ, तर त्यसले परमेश्वरको आज्ञालाई चाहिँ मान्दैन, त्यो चाहिँ झुट हो भनेको छ। त्यसमा के छैन, सत्य छैन भनेको छ। आमेन। अनि त्यस कारण मेरो प्रिय, आज झुट चाहिँ त्यो हो। आज जो चाहिँ आज्ञा मानेको छैन, आज्ञा चाहिँ के हो त? आज्ञा चाहिँ परमेश्वरको वचन हो। सुन्नुहोस् है, आज्ञा धेरै छ, तर परमेश्वरको वचन चाहिँ आज्ञा हो। जसले चाहिँ आज आज्ञा मानेको छैन होइन, हो त्यो यहोवा विटनेस पनि होइन होला, त्यो ओन्ली जिजस पनि होइन होला, त्यो के भन्छ त्यो माता परमेश्वर मान्ने पनि होइन होला, त्यो उल्टा क्रस मान्ने पनि होइन होला, तर त्यसले के गरेको छ, त्यसले वचन मानेको छैन। हेर्नुहोस् है। अनि अर्को गलातीको पत्रीमा यसो पनि लेखेको छ, अर्को सुसमाचार भनेको छ, मैले जुन सुसमाचार तिमीहरूलाई सुनाएको छ त्योभन्दा अर्कै सुसमाचार तिमीहरूमा ल्यायो भने नि त्यो चाहिँ श्रापित हो भनेको छ। के सुसमाचार? अब परमेश्वरको सुसमाचार के हो त? अनुग्रहको सुसमाचार। हामीले उद्धार चाहिँ अनुग्रहबाट पाएको छ। आमेन। अनि अनुग्रहको सुसमाचार, अनि जसले चाहिँ आज अनुग्रहलाई चाहिँ विश्वास नगरेर म आफ्नै मतलब उद्धारलाई पनि कमाउनु खोज्दैछ नि, त्यो पनि झुटा हो मेरो प्रिय। त्यसमा तपाईँ पनि पर्नु सक्छ, म पनि पर्नु सक्छ। आमेन। सुन्नुहोस् है। त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरको वचनलाई भन्दा बेसी न्याय नीतिलाई मान्दैछ होइन। आज अनि अर्को कुरा के छ भन्दाखेरि नि, आज जुन मान्छे आज वचनमा स्थिर छैन त्यो पनि झुटा हो। एउटा वचन मान्यो भने, यो सुन्यो भने ओ यो सही रहेछ, फेरि एक दिनमा अर्को वचन होइन यो झुट, यो गलत रहेछ, यो सही रहेछ भने त्यो झुटा, त्योदेखि होसियार बस्नुपर्छ हामी। आमेन।
आज त्यो उल्टा क्रस मान्ने, त्यो यहोवा विटनेस, यिनीहरूसँग डराउने कुरै छैन। यिनीहरूले हामीलाई केही पनि गर्न सक्दैन। यिनीहरू झुटा पनि होइन, सत्य पनि होइन। तर यिनीहरूदेखि चाहिँ होसियारी बस्नुपर्छ। झुटा शिक्षक, झुटा भविष्यवक्ता भनेको चाहिँ के हो? झुटा भविष्यवाणी। आज धेरै झुटा भविष्यवक्ता भविष्यवाणीहरू खडा भएको छ। भन्नु खोजेको चाहिँ आज जुन चाहिँ बाइबलमा लेखिएको छैन, जुन बाइबलमा लेखिएको छैन, जुन भविष्यवाणी तपाईँलाई बोल्दैछ, तपाईँको चर्चमा तपाईँ इन्करेजिङ नभएर तपाईँ डिस्करेज हुँदैछ तपाईँको जीवनमा भने त्यो झुटा भविष्यवाणी, योदेखि चाहिँ हामी होसियार रहनुपर्छ। आमेन। अनि जुन मान्छेको शिक्षा अझै स्थिर छैन, कहिले यो मैले सुनेको छ एउटा चर्च एउटा जग्गामा पहिला पहिला के अरे अन्य भाषा मान्दैन थियो अरे, अन्य भाषा मान्नु हुँदैन उनीहरू त्यो पछाडि कसैको शिक्षा सुनेर अन्य भाषा मान्नुपर्ने रहेछ भनेर फेरि अन्य भाषा मान्नु थाल्यो अरे, फेरि पछाडि कसको शिक्षा सुनेर फेरि अन्य भाषा मान्नु हुँदैन भनेर चर्च टुट्यो भन्दैछ। योदेखि चाहिँ होसियारी। अगर तपाईँको चर्चमा पनि तपाईँको जीवनमा पनि यस्तो हुँदैछ भने होसियार, बुझ्नुभयो? त्यस कारण झुटा शिक्षकदेखि चाहिँ हामी होसियार बन्नुपर्छ। अनि झुटा भविष्यवक्तादेखि जय जे लेखिएको छ त्योदेखि। अनि यो चाहिँ आज तपाईँलाई म बुझाउन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिएको हुन्।